नमस्कार, म अब आज यो महाभारत सभा पर्वको बीचको भागमा सभा भवनदेखि डाले जुवा रच्नु द्रौपदीको चिरहरण भन्ने ठाउँबाट पढ्दैछु, सुन्नुहोला। ठुलो पाण्डवको सबै विभव त्यो डाही र क्रोधी उहाँ, दुर्योधन पनि पाण्डवादीहरू कोही साथै नलिई त्यसमा। हेर्दै तिनी गए मय भवनमा त्यसको जमिनै जहाँ। विचित्र रीतको थियो बनावटी हेर्दा नजरले तहाँ। पानीको भ्रममा हुने थल वहाँ थलमा हुने जलभरी। यस्तो रीत पूर्वको मणिहरू रङ्गै बिरङ्गै जडी। ठुलो अक्कलले पनि नचिनिने दुर्योधनै छप्परी। हेरी ताहीँ ती चल्दथे बची बची सम्झेर पानी भरी। उठाई कपडा गए एक जग्गा थियो थलै भ्रमपरी। एक ठाउँमा बस्न बुझी उठाई निरडर हिँडे थियो जलभरी। पानीमा झम्ल्याङ्ग ती परी गए वस्त्रै भिजिगो जति। लागे हाँस्नहरू युधिष्ठिरजीले नयाँ लुगा किम्मती। पहिराउन लगाई बक्सनुभयो दुर्योधनै खिसभरी। लिई मुख मलिन हिँडे एक जग्गा भित्तो थियो भ्रमपरी। ढोका हो भनी त्यो पसे उसमा लागेर चोट बेसरी। ती दुर्योधन लोटी व्याकुल भए हाँसेर भीम त्यो घरी। अन्धाको अन्धा भएछ जनमै भन्दा भए पेचकसी। यो बातले दुर्योधनै निर्पतिका सियो झैँ नै धसी। मुटुमा बिजीगो दुखी मनमा राम्रो नमानी अति। त्यो बोली तर तिनी खामस रहे बोल्दैन बोली रति। बोले भीम मधुर समाई कनक र दुर्योधनैको तहाँ। हिँड्नुहोस् मैसँग एक एक गरी सबै देखाइदिन्छु यहाँ। शुद्धै दिल कहे तथापि कपटी दुर्योधनैले उहाँ। सम्झे हाँसी यहाँ गर्यो भीम भनी झटकर छुटाए उहाँ। हिँडे फेर तहाँ थियो फटिकको ढोका खुला नै जहाँ। सम्झी बन्द भनेर हात दुईले धक्का दिई खोल्नै तहाँ। लाग्दा सन्मुख वज्र नै तिनी पुगे भीमले उठाए अनि। बोले हाँसी भनेर सम्झनुभयो मेरा कुराले पनि। त्यसैको फल यो भने बहुत लाज दुर्योधनैको भयो। देखी वैभव पाण्डवादीहरूको छाती जली गइगयो। शङ्का मानिस सब मिला लिएर कौरव फेरि हस्तिनापुरमा आइदिएर उदास सुयोधन रहे दिनरात तिनी तहाँ। चिन्तामा फसी ऐस शोक सब थोक खानापिनाको भुली। बारम्बारमा पनि अह अह गर्दै बस्थे उदास दिलली। मामा एक दिन ताई आई सकुनी देखेर त्यस्तो हवाल। सोधे कुन मनमा लिएर दुःख भो बस्नुभयो के छ हाल। ईश्वरले त तपाईँलाई सब थोक पूर्णै दिएको भरी। देख्छु शोक सहेलले दिन यहाँ बिताउनुहोस् बेसरी। भन्ने बात सुनि सुयोधन तहाँ बोले आहा है गरी। हे मामा ती युधिष्ठिरादिहरूको कीर्ति बढ्यो यो घरी। राजसूय गरेर राजनहरू बसमा सबैको गरी। सारा पृथ्वी जिते म देख्न अहिले सक्दिन दिगदार धरी। के गर्नु बैरी गरे म पहिले लागेन सिप केही परी। क्या गर्नु अब बाँची यो पृथ्वीमा भन्दा भए शोक गरी। बोल्यो त्यो शकुनी थियो कपटी फेर सुनेर बुट्टाभरि।
भानिज शोक पनि छोड्नुहोस् यसघडी कोही दिनमा छल गरी। सारा राज्य जितेर लिन्छु निर्धक जाने जान्ने जुवामै सरी। कोही छैन दिई निमन्त्रण यहाँ बोलाउनुहोस् खुस गरी। जुवा खेल्न लगाई बक्सनु हवस् निश्चय छ पासाली। युधिष्ठिरजीलाई जिती मैले दिनेछु सामने भई। जुवामा अति लघु छन् ती नहटी छलछाम रत्तीभरि। जान्दैनन् मसरी अवश्य जित्छु सम्पूर्ण राज्य हरी। यस्तो सम्मति त्यो छली कपटीको सुनेर हर्षैली। गदगद भई अब काम बन्द छ भनी मुर्दा जागे झैँ भई। ती दुर्योधनले सँगै शकुनीली धृतराष्ट्रलाई कहाँ गई। ढोगी नम्र भई कहे सब तहाँ वृत्तान्त सामने भई। सुनिली धृतराष्ट्रले सब कुरा हे बाबु पहिले अति नासै पाण्डव गर्नलाई तिमीले बाँकी नराखी रति। धेरै यत्न गर्यौ बनेन कुछ काम मैले भनौँ धेर कति। शान्तिले अब बस्नुपर्छ तिमीले केही छैन कम्ती रति। फेरि पाण्डवको बिगार तिमी गरे श्री भीष्म विदुर अति। होलान् रुष्ट जुवा नखेल्नु असलयो छोड लौ दुर्मति। बाबाको यी वचन सुनि दिक भई दुर्योधनै फेर तहाँ बोले हे महाराज जुवा जुन बखत जाँदा म यज्ञै महा। हेरी छक्क भुले मय भवनमा भीमसेन फेर द्रौपदी। अन्धाको सुत अन्ध भो भनी हाँसे त्यो बात बाण झैँ जडी। मेरो हृदय चूर्ण भो सम्झी निक्लन्न कस्तै गरी। त्यसको त बदला लिनाकन यहाँ हुकुम होस् यो घरी। जुवा खेली जितेर लिन्छु अहिले सम्पूर्ण राज्य हरी। यदि खेल्न जुवा नबक्सिनु भए यो प्राण त्यागी मरी। जान्छु भीष्म विदुरको डर म त मान्दिन रत्तीभरि। यस्तो प्राण दिने सुने तिनी वचन धृतराष्ट्र सुन्ने परी। केही बेर बोल्न नभई कहे वचन फेर राम्रो मिली प्रेम बनी। सम्झी आफूस खेलवाड गरलौ जुवा तिमीले भनी। विदुरलाई बुलाई सम्मति लिए मान्थे तिनीले कहाँ। सम्झाए धृतराष्ट्रलाई दूतले होला खराब धेर यहाँ। टन्टा पर्छ अवश्य रोक्नु भने त्यो बात मन्जुर गरी। दुर्योधन कन डाकी फेर हुकुम भो बाबु सुन्यौ राम्ररी। विदुर राजनीति महाकुशल छन् हाम्रो भलाइ यिनी। बोल्छन् खेल्न योग्य छैन कहिल्यै जुवा तिमीले भनी। नागे बात हित यो अवश्य अहिले होला खराबी जहाँ। यो कारण तिमी बाबु छोड हटयो राज्य सुखै भोग्या। भोगी शान्त रहु भनी बहुत बार देखाई उचो निचो। सम्झाए धृतराष्ट्रले सब कुरा मान्थ्यो कहाँ ऊ छुचो। बोल्यो पाण्डवको पिता हजुरले ऐश्वर्य देखे जहाँ। मैभन्दा अति पागलै प्रभु पनि हुनुहुँदो हो यहाँ। विदुर पाण्डवको मलाई गर्छन् हाम्रो तरत्ती पनि। गर्दैनन् किन आफ्नो नगर्नु हामीहरूले अनि। मामा यी शकुनी बडा कुशल छन् जुवारी विद्यामा। खेल्नै बक्सनुहोस् युधिष्ठिरसँगै जुवा अहिले यहाँ। यदि केही गरी खेल्नलाई नदिए फेर भन्छु साँचो म त। छोडी देह यहाँ विसर्जन गरी हाराम पुग्छु कता। जित देख्न हुने छैन अब त कि पाण्डवैले यता। संसारको सुख भोग्नन् कि मैले भोग्छु कि जान्छु उता। ती दुर्योधनको ठुलो अठ पनि देखेर त्यस्तो उहाँ। लाचार ती धृतराष्ट्रजी हुन गए आखिर दूतका महा। खेल्ने हुकुम दिई बोलाउनु भयो ती पाँच भाइ पनि। आए विदुरसँग ली द्रौपदी सहित ती हस्तिनापुरनी। जुवा खेल्न बसे शकुनी छली साथ युधिष्ठिरै त्यो घडी। कपटी धेर धुर्तै थियो छली नजर हातको सफाई गरी। सारा दौलत राजपाठ छिनमा तुल्याई सपना सरी।
जित्यो केही नभई शरीर गरी करार फेर थापी बाजी गरी। हारे भाइ समेत खराब छ जुवा जो हार्छ बुद्धि रति। केही हुन्न तहाँ गयो जिउधनै बाँकी नराखी कति। थापे फेर द्रौपदी ती धर्म मूर्ति भन्छन् युधिष्ठिर महा। त्यस्ताको पनि हाल त्यो हुन गयो अज्ञानीको बात कहाँ। जित्यो द्रौपदीको पनि शकुनीले दुर्योधनै खुस भयो। ल्याऊ द्रौपदीको सभा बीच भनी नोकर पठाई गयो। थिइन् द्रौपदी ता रजोवती तहाँ लज्जा सरैले डरी। आइनन्ती सभामा तब अनि दुर्योधनै क्रोधभरी। बोल्यो जल्दी गई दुशासन तिमी पक्रेर जोडै गरी। अहिले ल्याऊ भन्यो सुनेर झटपट पुगेर चुल्ठो धरी। ल्यायो दुष्ट गई दुशासन वहाँ सामने सभामा तहाँ। देखी ती नछुने सभासदहरू जो धर्मी थिए वहाँ। लाए शिर निचा सुयोधन अनि श्री द्रौपदीको तहाँ। देखी बात भन्यो बहुत सरका लाई कलेजामा। अन्धाको सुत अन्ध नै अब भने देखिस् कि तैँले यहाँ। तेरा त पतिले तँलाई अहिले हारेर जुवामा। मेरी दासी भइस त आ बगलमा मेरो बसी जा यहाँ। यस्तो बात सुनेर फाटी हृदय रोइन् ती कृष्ण तहाँ। प्रश्नै फेरि गरिन् आफ्नो जिउ हारी युधिष्ठिर पनि। हार्नु भो कसरी मलाई सबले लौदे उत्तर भनी। उत्तर कोही नदिई विकर्ण त भने हापाप सभा बीचमा। उत्तर केही दिन केही किन दिन्न धर्म उडीगो साँचो भन्छन् यहाँ। बोल्यो कर्ण नबुझी बच्चु बकछौ पाण्डवहरूको यहाँ। जित्यौ वस्त्र उतारी ल्याऊ सबको भन्दो भयो त्यो वहाँ। उतारिकन पाँच भाइहरूले त्यसै बखत बात सुनि। राखे वस्त्रहरू सबै जमिनमा चुपचाप ताहाँ अनि। साह्रै लज्जित भई ती द्रौपदी भने ठुलो सकसमा परिन्। उतार्थिन् कसरी कुलीन सतीले निचा मुखै भई रहिन्। झम्टी पापी पुग्यो दुशासन अहो खुइच्यो सभा बीचमा। लाग्यो द्रौपदीलाई नग्न गरनै तानेर सारी वहाँ। त्यो बेला कुरुवंशको अति ठुलो गद्दी सभा हो तहाँ। कोही वीर सकेन बोल्न उ बखत पाण्डवहरूले वहाँ। देखी कौरवको असभ्य व्यवहार दिल क्रोध भइगयो अति। के गर्नु तर बाजी थापी तिनले हारिसके सम्पत्ति। आफ्नो केही हकै नभई चुप रहे चार भाइले ता वहाँ। भीमसेन कटकट दाँत किटिली गदा बार बार उठ्नै तहाँ। खोज्थे तर धर्ममूर्ति अधिराज युधिष्ठिरैले वहाँ। रोके बाहुलीमा समाई भीमको हात द्रौपदीको तहाँ। साह्रै दुर्दिन भो ती पाण्डवको नै बार बार हेरिरहिन्। रोई दिल दुखी असम्य हुन गई श्रीकृष्ण सम्झिलिन्। हे ईश्वर करुणा निधान यस बखत के कोही छैन मेरो शरण। रक्षा यो अबला बुझेर प्रभुले लाज राखी लिनुहोस् भनिन्। लाग्यो खिच्न जोड दुशासन भने वस्त्रै निकाल्नै अनि। डाँटे ती धृतराष्ट्रले त्यस बखत ईश्वर कृपाले पनि। लाग्यो रास लुगा ऊ लज्जित भयो तानेर थाकी अनि। थचियो प्रभुले कृपा गरी तहाँ ती द्रौपदीको पनि। लाजै राख्नुभयो श्रीकृष्ण भगवान चिरमा प्रवेशै बनी। रिसमा थामी नसकी उठेर भीमले यो बात बोले पनि। हे भाइ सुन लौ सभासदहरू मेरो प्रतिज्ञा यहाँ। खुइच्यो जोकरले दुशासन गई वस्त्रै हातको कहाँ। छोल्ला नउखाडी किन मैले यो दुष्टको फेर जहाँ। छाती फोरी म पिउँला रगत जब जानेछ रिसै वहाँ। भन्दै भीम थिए दिखाई तिग्रा ती द्रौपदीको तहाँ। हाँस्थ्यो धेर दुर्योधनै त तब त झन् बाँकी रहन्थ्यो कहाँ। बोले उम्ली रक्त भीमसेनले रे दुष्ट मैले पनि तेरो जाँग अवश्य तोडिदिउँला यसै गदाले। अनि हे दुर्योधन के गरौँ यस बखत मेरा यी मान्ने बडा। युधिष्ठिर नृप दाजुको इज्जत नै राखेर अहिले कडा। केही गर्न सकिन्न तिमीहरूको पार्थे म त के गति। मेरो हेर्न भुजा पिनेर यसले मार्थे म कौरव जति। डरलाग्दो यस्तो सभा भवनमा भीमको प्रतिज्ञा सुनि सन्नाटा सब भो विदुर नीतिहित चित्तै बुझाई। अनि सबको त्यसो सभामा मन खिची विदुर भन्दै नीति धम्काए धृतराष्ट्रलाई। अनि फेर बोले ती हे श्रीमती, हे पुत्री सती द्रौपदी म भन्छु स्वतन्त्र छौ तिमी त, के माग्छौ म दिन्छु लौ भन भनी हुकुम भो बिन्ती त। करजोरी द्रौपदी गरिन हजुरले मेरा पति पाँचिनी, छोडी बक्सनुहोस् यो घडीमा दासत्वदेखि भनी। राजा श्री धृतराष्ट्रले वचन यो सुनेर मन्जुर भई छोडी भन्नुभयो तिमी अब यहाँ यी पाँच स्वामीले आफ्नै खाण्डवमा गएर बस लौ भोगेर राज्य तहाँ। आज्ञा यो सुनि पाण्डवादीहरूले मान्ने सबैको वहाँ। ढोगी नम्र भई चढी रथमा हिँडे खुसीले तहाँ। यस्तो देखि जली दुशासन कयो दुर्योधनै कानमा बोल्यो कष्ट गरेर जो सब लियौ यिनै बुढाले यहाँ। नष्टै पारिदिए ती पाण्डव गए मौका मिलेमा कहाँ। हामी सबकन भीम अर्जुनहरू जिताती के छोड्लान। यस्तो बात सुनि सुयोधन नजर आँसु भर्यो मुखमलिन। पितासँग गई धेर रुँदै बहुत सिप लाएर बोल्यो तहाँ, हे पिता अब बाँच्न मुस्किल भयो बैरी ठुलो भो यहाँ। यो बिन्ती प्रभुले त मान्नु हवस् हे नाथ जाउँ कहाँ। हे बाबा हित निम्ति खेलेन जुवा बक्स्योस् फेरि यहाँ। जो हारला यस बाजीमा त उसले गई 12 वर्ष अनि बस्ने जङ्गलमा करार गरौँ भने मान्ने ती अन्धा पनि। विदुर भीष्म र द्रोण कृपहरूको जुवा नखेल्नु भनी सम्झाइ भरिसक परन्तु सुतको माया गरे डर पनि। साह्रै ती धृतराष्ट्रले बस भए दुर्योधनैको तहाँ। साराको उपदेश नमानी तिनले फेरि जुवाको वहाँ खेल्नै लाई हुकुम दिए व्यसन जो जुवा खराबै छ नि। आए खेल्न हो निमन्त्रणा पुगी राजा युधिष्ठिर पनि। बोल्यो फेर शकुनी युधिष्ठिरसँगै जो हार्छ वनमा गई। 12 वर्ष प्रकट र 1 वर्षै गुप्तै बाइली बस्नु केही रीत देखियो पनि भने फेर 12 वर्षै गई बस्नु गुप्ती समेत करार छ यही भाइ सबैको ली। यो रीतले नियमै पुरा गरी फिरे हुनेछ राज्य धनी। यस्तो बाजी लगाई हामीहरूले खेलौँ अहिले भनी। राजी भइकन ती युधिष्ठिरजीले खेल्ने छली सँगमा निश्चय भो विधिको लिखित कुरा कोटार्न सक्थ्यो तहाँ। ल अब आज मैले यसको यो जुवा खेल्ने कौरव पाण्डवको र राज्य लिनेसम्म पुगेर अब पछिल्लो दिन अब आउने दिन धृतराष्ट्रलाई विदुरले जुवा रोक्नुहोस् भनी नीति सुनाए। दोस्रो पटक जुवा पाण्डव वनगमन भनेर पढ्नेछु अर्को दिन।